भनिन्छ नि, दुनियाँमा मन सबैभन्दा शक्तिशाली छ। यदि मनभित्रैदेखि कुनै चिजको चाहना गर्यो भने त्यो अवश्य पनि पुरा भएरै छाड्छ। यदि यो सत्य हो भने जो हामी आफ्नै मनदेखि चाहे पनि त्यो हामीलाई किन मिल्दैन? कोही मान्छे आफ्नो मनमा दुःख त चाहँदैन, तर उसलाई दुःखमै देखिन्छ। सबै मान्छे केही न केही दुःखमा त रहेकै छ। आजसम्म तपाईँले कुनै एक मान्छेलाई भेट्नु भएको छ जो मलाई सबै पुगेको छ, म सबै थोकले भरिछु, मलाई कुनै दुःख छैन भन्ने? जोसुकै मान्छे आफ्नो मनबाटै सफलताको शिखर चुम्न चाहन्छ, खुब सफल बन्न चाहन्छ, देश विदेश भौतारिन्छ, एक अनेक जागिर खाएर हिँड्छ, तर पनि ऊ शान्तिमा कहिले देखिँदैन। अब चाहिँ पुग्यो कहिल्यै भन्दैन। यो दुनियाँमा को त्यस्तो मान्छे होला कि म चाहिँ असफल बनौँ, अशान्त रहौँ, दुःखकै भुमरीमा फसिरहँ भन्ने? होइन, सोच्नुपर्ने कुरा त छ। यसमा दुईवटा कुरा हुन सक्छ। या त यो गलत छ कि जसले यो कुरा भन्यो कि मनबाटै चाहेको कुरा अवश्य पनि हासिल हुन्छ भनेर, या हामी नै गलत छौँ। आजको भिडियोमा म जुन कहानी सुनाउँदैछु यसबाट तपाईँलाई एक यस्तो मन्त्र मिल्नेछ कि मनले मान्छेलाई कसरी काममा लगाउँछ भनेर। मन एउटा यस्तो उर्वर खेत हो जहाँ जे बिउ रोप्यो फल त्यस्तै फलाउँछ। यसबाट ल अफ एट्र्याक्सन कसरी काम गर्छ भनेर पनि बुझ्न धेरै सजिलो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोले तपाईभित्र एक यस्तो ऊर्जा थप्नेछ, आजैबाट तपाईँ आफ्नो लक्ष्यमा नतमस्तक भएर लाग्नुहुनेछ र जीवनलाई हेर्ने तपाईँको नजर नै चेन्ज हुनेछ। भिडियोलाई लाइक गरी सब्सक्राइब गर्न नभुल्नुहोला है। एक समयको कुरा हो, एउटा मान्छेको जीवन दुःखै दुःखले भरिएको थियो। ऊ जेसुकै काम गर्थ्यो उसको कुनै काम पुरा नै हुँदैन थियो। घरमा आउँथ्यो त घरमै घर झगडा क्लेश हुने गर्थ्यो। कसैसँग मद्दत माग्यो भने कसैले उसलाई मद्दत पनि गर्दैनथे। यस्तो लाग्थ्यो कि चारैतिरबाट दुःखको पहाड उसैमाथि खसेको छ। यो दुःखबाट पार कसरी पाउने भनेर उसले कुनै बाटो देखिरहेको थिएन। ऊ दिनरात आफ्नो दुःखबाट कसरी छुटकारा पाउने भनेर छटपटिँदा रातमा सुत्न सक्दैनथ्यो। उसको आँखाको मुनि ठुल्ठुला काला घेरा बनेका थिए। अनुहार सधैँ उदास उदास देखिन्थ्यो। यसबाट स्पष्ट देखिन्थ्यो कि ऊ कति तनावमा थियो भनेर। कहिलेकाहीँ त ऊ आत्महत्या गरी जीवन सकाउँ भनेर सोच्ने पनि गर्थ्यो, तर पनि आफ्नो परिवारको सम्झन्थ्यो, थोरै आशा पलाउने गर्थ्यो। ऊ यति दुखी भयो कि उसले एक दिन निर्णय लियो, अब यो दुःखबाट जसै गरी पनि छुटकारा पाएरै छाड्छु भनेर। यसका लागि चाहे जस्तो सुकै पनि गर्न किन नपरोस्। एक दिन उसले आफ्नो साथीलाई आफ्नो जीवन कसरी सुधार्न सक्छु भनेर सल्लाह माग्यो। उसको साथीले भन्यो, मैले सुनेको बाबाहरूसँग यी सबै दुःख नाश गर्ने मन्त्र हुन्छन्। तिमी पनि कुनै बाबासँग जाऊ अनि आफ्नो दुःख निवारण गर। त्यस दिनबाट उसको मनमा के पर्यो भने कुनै बाबाले नै मेरो सबै दुःख नाश गराउनेछन्, म अवश्य बाबालाई भेट्नेछु भनेर ऊ लाग्यो। उसले एकजना बाबालाई गएर आफ्नो सबै समस्या सुनायो अनि भन्यो, बाबा, म जस्तो सुकै गर्न तयार छु, जस्तो सुकै त्याग तपस्या गर्न तयार छु, तर म यो दुःखबाट पार पाउन चाहन्छु। बाबाले उसलाई के मन्त्र दिए र त्यसको बदला दान दक्षिणा माग्न थाले। उसले बाबाले बताएअनुसार सबै विधिपूर्वक गर्यो, तर पनि उसको परेशान दूर भएन। ऊ पहिलाभन्दा झन् दुःखी, हिम्मत हारा हुँदै गयो। उसले सोच्यो, बाबाहरूले बताएको सबै मन्त्र विधिपूर्वक गरे पनि जिन्दगीमा केही बदलाव आएन। अब म के गरौँ? बाबाहरू भए ठाउँ जाउँ कि नजाउँ? एक दिन कसैले उसलाई भन्यो कि तिम्रो घरमा नकारात्मक ऊर्जाको बास छ, जान्ने पण्डितलाई बोलाएर यज्ञ गराऊ, हवन पूजा पाठ गराऊ, सबै राम्रो हुन्छ। उसले त्यो मान्छेले भने झैँ त्यस ठाउँकै प्रतिष्ठित पण्डितलाई बोलाएर घरमा पूजा गरायो, भने जति दक्षिणा चढायो। केही दिनपछि उसले सोच्यो कि उसको जीवनमा कुनै बदलाव आएकै छैन, दुःख त जस्ताको तस्तै छ। पहिलाभन्दा झन् उसको अनुहार मलिन हुँदै गइरहेको थियो। आँखाको कालो धब्बाले स्पष्ट बताउन थाल्यो कि ऊ कस्तो परिस्थितिबाट गुज्रिरहेको छ भनेर। अब त ऊ जीवनबाट पुरै हरेस खान थाल्यो। म यो जीवनमा केही गर्न सक्दिनँ भनेर आफैले आफैलाई धिक्कार्न थाल्यो। उसलाई देखेर जो कोही पनि बिचरा भन्ने गर्थे।
उसको यो अवस्था देखेर उसको एउटा मित्रले उसलाई एक तपस्वी कहाँ गएर आफ्नो सबै कुरा राख्न सल्लाह दियो। ती तपस्वी कुनै दान दक्षिणा पनि नलिने र जो कोहीलाई उद्धार गर्ने उसले बतायो। पहिला त उसलाई अब कसैको पनि सुनाउन मनै लागेन। फेरि पनि पहिलाकै बाबा पण्डित जस्तै त हुने होलान् भनेर उसले सोच्यो। फेरि मनमा विचार गर्यो, ती तपस्वीले कुनै मन्त्र दिइहाल्छन् कि, फेरि कुनै दान दक्षिणा पनि नलिने रहेछन्, एकपटक गएर भेट्नु पर्यो भनेर ऊ तपस्वी भए ठाउँमा पुग्यो। जब ऊ ती तपस्वी भए ठाउँमा पुग्यो, तपस्वी ध्यानमा थिए। त्यो देखेर ऊ त्यहीँ चुपचाप बाबाको पर्खाइमा बसिरह्यो। एकछिनपछि बाबाले आँखा खोले। उसको अगाडि एक दुखी परेशान युवक उनलाई कुरिरहेको देखे। बाबाले त्यो युवकको आँखाको कालो घेरा देखेरै त्यो युवक कति परेशान छ भनेर थाहा पाए। बाबाले उसलाई भने, बाबु के चाहन्छौ तिमी? किन दुखी मन गरेर यहाँ बसेको? मसँग के का लागि आयो? उसले भन्यो, बाबा म आफ्नो जीवनबाट धेरै परेशान छु। यी दुःखको पार पाउनका लागि मैले धेरै उपायहरू अपनाएँ। मैले पण्डितले भनेअनुसार पूजापाठ गराएँ, बाबाले बताएअनुसार विधि विधान अपनाएर मन्त्रको पालना गरेँ, तर पनि मेरो दुःख 20को 19 भएन। जस जसले जे जे भने मैले ती सबै गर्दै गएँ, तर पनि म आज यो हालतबाट छुटकारा पाउन सकिनँ। अझ भनौँ दुःख त झन् बढ्दै गए, म झन् कमजोर हुँदै गइरहेको छु। कहिलेकाहीँ त लाग्छ आत्महत्या गरी सबै दुःखबाट एकैचोटि पार पाऊँ, तर परिवारलाई सम्झन्छु अनि रोकिन्छु। म के गरौँ बाबा, अब तपाईँ नै सहारा चाहिएको छ मलाई। मलाई मेरो यस्तो मार्ग बताउनुहोस् जसबाट मेरा यी सबै दुःखहरू हटेर जाउन्। जतिसुकै कठिन उपाय भए पनि म गर्न तयार छु। बाबालाई लाग्यो यो युवक त साँच्चै कठिन समस्याबाट गुज्रिरहेको छ। बाबाले उसलाई भने, बाबु दुःखबाट पार पाउन त्यति सजिलो छैन, अति नै कठिन मार्गबाट हिँड्नुपर्छ, धेरै परिश्रम गर्नु आवश्यक छ। के तिमी त्यसका लागि तयार छौ? यो सुनेर त्यो युवकले सोच्यो, यी बाबा पनि पहिलाका बाबा पण्डित जस्तै दान दक्षिणा माग्न लागे। उसँग अरू उपाय पनि थिएन। उसले भन्यो, बाबा म साह्रै परेशान भइसकेँ, मैले सकेको दान दक्षिणा दिन तयार छु, बस मलाई यो दुःखबाट पार पाउने उपाय दिनुहोस्। बाबाले भने, दान दक्षिणा त धेरै सानो कुरा हो, मलाई कुनै दान दक्षिणा चाहिँदैन। यो सुनेर युवकले भन्यो, बाबा म तातो कोइलामा हिँड्न नि तयार छु, मलाई आज्ञा दिनुहोस्। बाबाले भने, अरे बाबु, यो बेकारको बेतुकको झन्झटमा म तिमीलाई किन दिइरहँ? को मान्छे चाहिँ आगोमा हिँडेर आफ्नो दुःखबाट पार पाउन सकेको होला र? यदि त्यस्तो हुँदो हो त दुनियाँका हरेक मान्छे एकछिन तातो कोइलामा हिँड्थे अनि सबै दुःखबाट पार पाउँथे। किन परेशान छन् त सबै सबै? म तिमीलाई जे उपाय दिँदैछु त्यो अति नै कठिन मार्ग छ, के तिमी त्यो उपाय गर्न तयार छौ? युवकले भन्यो, बाबा तपाईँ मलाई भन्नु मात्र, म जतिसुकै कठिन कार्य भए पनि गर्न तयार छु। अब बाबाले उसलाई भने, जब तिमी यहाँबाट घर जान्छौ, बाटोमा जाँदा म सुखी छु, म शान्त छु भनेर मनमा नै भन्दै जानु। हरेक पल यही दोहोऱ्याउनु कि म सुखी छु, अनि याद गर्नु, यो बाहिर नबोल्नु कि मात्रै मनमा भन्नु। यो सुनेर त्यो युवकले हाँस्दै भन्यो, बाबा जम्मा यति कुरा, यो त म चुड्कीको भरमा गर्न सक्छु, तर यसबाट के हुनेवाला छ? बाबाले भने, ठिक छ, यो मन्त्रको प्रयोग गरेर त हेर, त्यसै पनि तिमीले अरू धेरै बाबा पण्डितहरूबाट कठिन कठिन मन्त्र उपाय त गरिसक्यौ, यो मन्त्रको पनि प्रयोग गरेर हेर। युवकले सोच्यो, ठिकै छ, बाबाले दान दक्षिणा पनि केही मागेनन्, यो मन्त्र पनि यति सजिलो, एकपटक गरेरै हेर्नु पर्यो। उसले बाबालाई भन्यो, ठिक छ बाबा, म यो मन्त्र जरुर गर्नेछु। त्यति भनेर ऊ त्यहाँबाट घर फर्कन लाग्यो। जब ऊ हिँड्नै लागेको थियो, पछिबाट बाबाले भने, बाबु जब तिमी यो मन्त्र मनमा नै पढ्नेछौ तब तिम्रो मनमा बाँदरको विचार आउनु चाहिँ हुँदैन नि। कतैबाट पनि बाँदरको याद गर्नु भएन, अनि मात्रै यो मन्त्र सफल बन्नेछ। उसले भन्यो, बाबा मलाई अहिलेसम्म त बाँदरको कुनै ख्याल नै आएको छैन, फेरि अब किन आउला र? हजुर निश्चिन्त हुनुहोस्, म मनमा यही विचार दोहोऱ्याउनेछु कि म सुखी छु, म सुखी छु भनेर। यो बाहेक बाँदरको कुनै विचार मेरो मनमा आउने छैन र म आउन दिने पनि छैन। यति भनेर त्यो युवक त्यहाँबाट निस्कियो। ऊ आफ्नो मनमा म सुखी छु, म सुखी छु भन्दै थोरै अघि बढेको थियो कि उसको मनमा अचानक बाँदर याद आयो। बाँदरको ख्याल एकचोटि आयो अनि हट्यो पनि। तर उसले सोच्यो, आजसम्म त मलाई बाँदरको कुनै ख्याल थिएन, आज यो बाँदरको विचार किन आयो?
अनि यसरी उसले त्यो बाँदरको विचारको मनमा अडिग रह्यो। उसले सबै भुल्यो कि मैले के मन्त्र जप्ने हो भनेर। अनि फेरि बाँदरकै बारेमा सोच्न लाग्यो। तर फेरि एकछिन उसको होस आयो अनि बाबाले दिएको मन्त्र जप्न थाल्यो, म सुखी छु, म सुखी छु। तर अचानक उसले आफ्नो अगाडि एक बाँदर देख्यो अनि यो देखेर उसको मनमा फेरि बाँदरको विचार उठ्न थाल्यो। उसले जसै गरे पनि त्यो बाहिर फाल्न चाहन्थ्यो कि जे गरे पनि मलाई बाँदरको विचार नआओस् भनेर। तर उसलाई त सामुन्ने नै बाँदर देखियो। यसरी विचारको लडाइँ लड्दै भिड्दै ऊ आफ्नो घर पुग्यो। घर पुगेर उसले आफ्नै श्रीमतीलाई भन्यो, ए बाँदरनी, भोक लागेको छ, मलाई खानामा बाँदर ल्याऊ त। यो सुनेर ऊ आफै हैरान भयो कि म के भन्दैछु भनेर। उसले आफ्नो टाउको चिमट्यो, कपाल तान्यो पनि अनि सोच्न थाल्यो कि आजसम्म मलाई बाँदरको कुनै याद थिएन, के भयो मलाई, जताततै बाँदर नै बाँदर किन देखिरहेको छु। यही सोच्दा सोच्दै ऊ रातभर सुत्न सकेन। यता फर्किँदा उता फर्किँदा उसले रात कटायो। बिहान हुने बित्तिकै ऊ सिधै ती बाबा भए ठाउँमा पुग्यो अनि बाबाको चरण पर्दै उसले भन्यो, बाबा, यो के चमत्कार भएको कि आजसम्म मेरो मनमा बाँदर कतै ख्याल नै थिएन, कुनै विचार थिएन। तर जब तपाईँले भन्नुभयो कि बाँदरको विचार चाहिँ नआउनु हुँदैन भनेर, त्यहीँदेखि म जताततै बाँदरै बाँदर देख्न थालेको छु। उसले भने, बाबा, मलाई त तपाईँको पछि त्यो रुखमा पनि बाँदर देखिरहेको छु, यो के भइरहेको छ बाबा? यो सुनेर बाबा हाँस्न लागे। बाबाले भने, बाबु, मनको जाल एक यस्तो जाल हो जसलाई बुझ्न यति सजिलो छैन। बाँदर त तिमी म भए ठाउँमा आउनुभन्दा पहिला पनि थिए, तर त्यो बेला तिम्रो ध्यानमा बाँदरको विचार थिएन। त्यो बेला तिम्रो ध्यानमा मात्र तिम्रो दुःख थियो। वास्तवमा हामी जुन चिजबाट पर भाग्न चाहन्छौँ त्यही चिज हाम्रो मनमा गहिरो गरी प्रविष्ट हुने गर्छ। त्यो हाम्रो अन्तर्मन यानि कि सबकन्सियस मनमा दबेर बस्ने गर्छ। खासमा हामी जे कुराबाट छुटकारा पाउन चाहन्छौँ त्यसबाट छुटकारा यसकारण पाउन चाहन्छौँ कि त्यो हामीसँग बहुत गहिरो तरिकाले जोडिएको हुन्छ। अनि जति गहिरो तरिकाले हामी त्यसबाट पार पाउन चाहन्छौँ त्यो त्यति नै गहिरो ढङ्गले हाम्रो मनमा गडेर बस्ने गर्छ। वास्तवमै त्यही हाम्रो मनमा छाउने गर्छ। हामी चाहन्छौँ त सुखी हुन, मन वचनमा पनि हामी यही कामना गर्छौँ, तर हाम्रो मनमा दुःख गडेको हुन्छ। हाम्रो कर्ममा, विचारमा हामीलाई दुःख दुःख नै देख्ने गर्छौँ। यसै कारण बार बार म सुखी छु, म सुखी छु जति बोले पनि हामी सुखी बन्न सक्दैनौँ जबसम्म हाम्रो अन्तर्मनमा यो मन्त्र प्रविष्ट हुँदैन। त्यो युवकले बाबालाई सोध्यो, बाबा, यो मन्त्र हाम्रो मनमा रहन्छ चाहिँ कसरी? यो सुनेर बाबाले भने, बाबु, अब यो दुःखबाट पार पाउन, दुःखलाई परास्त गर्न, दुःखसँग लड्न छोडिदेऊ। जबसम्म तिमी आफ्नो दुःखलाई दूर गर्न सोचिरहन्छौ तबसम्म यो दुःख तिम्रो मनमै तिमीसँगै टाँसिएर रहन्छ। तिम्रो अन्तर्मनमा यो दुःखले राज जमाएर बस्ने गर्छ। अनि जुन दिनबाट तिमी यी दुःखबाट छुटकारा पाउन छोडिदिन्छौ, दुःखको बारेमा सोच्नै छोडिदिन्छौ, त्यही दिनबाट तिम्रो जीवनमा यी सारा दुःख गायब भएर जानेछन्। किनकि जुनसुकै कुराबाट छुटकारा पाउनका लागि हामीलाई त्यो चिजको बारेमा सोच्नु पर्दछ। अनि हामी जति धेरै त्यो कुरामा सोच्ने गर्छौँ त्यो त्यति नै गहिरो गरी हाम्रो मनमा रहने गर्छ। हामी धेरै समय असफलता, कठिनाई, दुःख, पीडाकै बारेमा सोच्ने गर्दछौँ। हामी यस्तै यस्तै सोच्छौँ कि म यो गर्न सक्दिनँ, मेरो क्षमता छैन, मेरो बसमा यो त छँदै छैन, मेरो वरिपरि दुःखै दुःख छ, अनि हामीलाई यसबाट छुटकारा पाउनु छ। यही कारण बार बार नकारात्मक कुरा सोच्नाले नै, नकारात्मक विचार मनमा ल्याउनाले हाम्रो अन्तर्मनमा गडेर रहन्छ अनि वास्तवमा हामी त्यस्तै बन्छौँ। त्यसैले हामी जे गर्न चाहन्छौँ, हामी जे बन्न चाहन्छौँ त्यो आफ्नो अन्तर्मनमा राख्न सक्छौँ। अनि एकचोटि त्यो लक्ष्य हाम्रो अन्तर्मनमा गहिरो गरी बस्छ नि, त्यसपछि कुनै माइका लालले पनि हाम्रो सफलताका लागि रोक्न सक्ने छैन। आजलाई यति नै। भिडियो मन परे एक लाइक गरी भिडियोलाई सेयर गरिदिनुहोला। तपाईँको अमूल्य कमेन्टको सधैँ आभारी हुनेछु। धन्यवाद।